बालेनले कम्तीमा पनि भ्रष्टाचार गर्दैन र यिनीहरूलाई भ्रष्टाचार गर्न नदिनुको परिणाम उसलाई भोगाउन खोजिएको छ, होइन, उसलाई भीम मल्ल बनाउन खोजिएको छ। हामी सतर्क बनाउँ र यो मान्छेलाई काम गर्न दिउँ, यिनले गर्छन् भन्ने मलाई विश्वास छ र तपाईँ पनि विश्वास गर्नुहोस्। नेपालको कुनै गृहमन्त्रीको इतिहास छ, सरकारको बन्दुकले गोली लाग्यो, मान्छे मर्यो, मान्छे मरेको घरमा कुनै पनि सरकारको गृहमन्त्री गएको इतिहास छ भने मलाई देखाउनु। नेपालको सेना, यो देशमा सेना भएन भने त अस्ति नै देश सकिन्थ्यो नि, त्यो जेन्जी विद्रोहमै देश सकिसकेको थियो नि, थिएन त भने। एक रात पनि लाग्दैन, 24 घन्टा पनि लाग्दैन सेना छैन भने। जो मान्छे भ्रष्टाचार गर्दैन, जो मान्छे इमान्दार छ, त्यो त हरेक भ्रष्टहरूको लागि, हरेक फटाहरूको लागि, हरेक दलाल र बिचौलियाहरूको लागि त्यो डेन्जर हो। दुर्गा काकाले तिनले वेद पढाए खान त, तिनलाई थाहा छ त केही? तिनले चाणक्य गीता पुरा पढाए खान त? तिनले आजसम्म गीताको किताब हाम्रो काकाले पढाइ खानु होला त? अब बालकृष्ण दाईले गीता पढ्नु भएको छ त पुरा? उहाँ हिन्दू धर्म चाहिन्छ भन्नुहुन्छ, ल पुण्य प्रसाईले भन्दै थियो तपाईँले त गीतै पढेको छैन अरे भन्नु। बालकृष्ण नेउपानेले उहाँले गीता पढेको छैन, वेद देख्नु भएको छैन उहाँले, ल ग्यारेन्टी गरिदिन्छु। वेदको किताबै चारवटा किताब एक ठाउँ राखेर देख्नु भएको छैन उहाँले। अब उहाँ धर्म ल्याउने कुरा, उहाँलाई उपनिषद भनेको के थाहा छैन। अब अहिले चाहिँ एक्सनमा उत्रिए बालेन। बालेन एक्सनमा उत्रिए भन्नुको मतलब के हो भने पहिला सिमाना नै हामी त्यत्रो खुला सिमाना 1750 किलोमिटर चान्चुन सिमानालाई हामीले खुला राखिदिएपछि हामी कसरी एउटा स्वतन्त्र राष्ट्रको रूपमा केही गर्न सक्छौँ? यो देशमा राज संस्था ल्याउने, जसले जे ल्याउँछु भने पनि त्यो सेनाले ल्याउने हो, ल्यायो भने यहाँ अरू कुनै माइकालालले केही गर्न सक्दैन। सेना र सेनासँग केही कुरा मिल्यो भने सेनाले भोलि विद्रोह गराउन सक्दिन्छ क्या देशमा। तर सिके राउतको जस्तो एकछिन चर्चामा आउनको लागि, राजनीतिक स्टन्टबाजी गर्नको लागि देशै टुक्राउँछु भन्ने, अनि घरि सेना फ्याँक्छु भन्ने, सेना खारेज गर्नुपर्छ भन्ने, घरि के भन्ने, अनि यी सरकारमा बसेकाहरू के भन्ने, उता बालेनले प्रदेशलाई शक्तिशाली बनाउँछु भनिराखेको हुन्छन्, यता अधिवेशनबाट के पास गराउँछन् स्वर्णिम वाग्लेहरू पास गराउँछन्, प्रदेश खारेज गर्नुपर्छ भनेर पास गराइराखेका छन्।
सेना खारेज गर्नुपर्छ भन्ने।
हेर्नुहोस्, बालेनको कुरा यहाँ लागु हुँदैन, यहाँ लागु हुन्छ कसको, स्वर्णिम वाग्ले र रविको मात्रै कुरा लागु हुन्छ भनेर देखाएर त्यो पार्टीभित्रै पनि बडो असहज वातावरण, अप्ठ्यारो पार्ने वातावरण जुन बालेनलाई गरिँदैछ, यो सरकारलाई जसुकै यस्ता यी दलालहरूले सपोर्ट गरौँ नगरौँ, यिनीहरूलाई गर्नु पर्दैन। यिनीहरूको यो सरकारलाई काम गर्न दिएनौँ हामी जनताले भने हामी कहिल्यै पनि आर्थिक रूपमा समुन्नत हुँदैनौँ। बालेनले जनकपुरमा जे बोले त्यो भित्रबाट बोलेका हुन् र उहाँले मधेसवादी दललाई मधेसको भावनासँग पनि जोडिएको छ क्या प्रदेश, यो कुरा पनि बुझ्न जरुरी छ। यो सरकारलाई असफल पार्नलाई इन्डिया अहिले खोजिरहेको छ र यो असफल पार्नको लागि यिनीहरू लागिरहेको छन्। को लागेको छन्? प्रचण्डदेखिका पुरानो शक्तिहरू जति छन्, पुरानो शक्तिमा तपाईँ शेरबहादुरदेखिको उता कङ्ग्रेस, फेरि गगनवाला काङ्ग्रेस छैन, गगनवाला काङ्ग्रेस यो सरकार असफल होस् भन्ने नै चाहँदैन। यो सरकार असफल हुनु भनेको वास्तवमा गगन र अहिलेको नयाँ काङ्ग्रेस पनि असफल हुनु। अब यी अमरेश समरेश भनेका यी इन्डियाका दलाली गरेर के राजनीतिक पद पाउँछु कि भन्ने मानिसहरू हुन् नि त, यिनीहरूको कुनै योग्यताले पाउने चिज होइन यिनीहरू।
कार्यक्रममा हार्दिक स्वागत छ पुण्यज्यू।
धन्यवाद सर।
पुण्यज्यू, यो सुनसरी घटनापछि सरकारमाथि जुन दबाब पर्यो, गृहमन्त्रीज्यू सुनसरी नै गएर गृहमन्त्री र हिन्दू सम्राट सेनाबीच समझदारी पनि भएको छ। गृहमन्त्रीज्यू तराईकै जिल्लामा बसेर त्यहाँको अवस्थालाई सामसुम शान्त पार्नको लागि विभिन्न पक्षसँग वार्ता संवाद र एक किसिमको सहमति गरिराख्नु भएको छ। जहाँसम्म तराई घटना के हो र यसले सरकारलाई पारेको दबाब चाहिँ के हो, यसमा कसो संलग्नता छ? किनभने प्रचण्ड ओलीको संलग्नता छ, सीके राउत अमरेश कुमार सिंहको संलग्नता छ भन्ने आरोप छ नि त्यहाँ त।
अब होइन, यहाँ धेरै चाहिँ के छ भने मान्छेलाई बेकारमा ठालु बनाउन खोजिन्छ कि अब फलानाको छ, फलाना सिके राउतको छ भनेर शक्तिमा उनीहरू छन्, हामी अझै छौँ भन्नाले यिनीहरू आफू फजुलका प्रचार पनि गरिरहेका हुन्छन् होइन।
उहाँहरूको त्यो अभिव्यक्ति पनि आपत्तिजनक छ नि त।
यिनीहरूको केही पनि छैन होइन, यिनीहरूको केही पनि छैन, यिनीहरू केही शक्तिशाली र शक्ति भएका पनि होइनन्। सशस्त्र विद्रोह गरेर यस्ता गरेर हारिसकेका मान्छे पनि सिके राउतको कुरो काण्डै सकिसकेका छ होइन। अब यी त राजनीति पनि सकिसकेका छ एक किसिमले भन्ने हो भने
तर कहिले सेना खारेज गर्नुपर्छ, कहिले मधेस विस्फोट हुन्छ, कहिले मधेसलाई छुट्टै स्वायत्त प्रदेश बनाउनुपर्छ भन्छ नि सीके राउत।
यिनीहरूको त्यही हो, त्यही कारणले नै यिनीहरूको पतन हुने हो क्या। जसको विचारमा स्थिरता छैन, विचारमा स्थिरता नभएको मान्छे त्यो पतन हुन्छ पहिलो कुरा। अनि 13 बुँदे सहमति गर्नुभएको छ उहाँले। 13 बुँदे सहमतिमा उहाँले एउटा बुँदा चाहिँ त्यो सम्राट सेनासँग हिन्दू राज्य बनाउनेमा सहमतिको वातावरण बहुपक्षीय छलफल चलाउने भन्ने पनि कुरा आएको छ होइन, एउटा कुरा त्यो छ।
हो हो,
अनि त्यो कुरा किन आयो होइन, अब त्यो संविधान बदल्नको लागि आएको हो कि के को लागि हो, त्यो पनि एउटा कुरा छ होइन। सम्राट सेना त्यस्तो शक्तिशाली भइसकेको सेना हो त त्यहाँको कि प्रायोजित हो?
त्यो त हिन्दू सम्राट सेना त एकाएक चर्चामा आयो चाहिँ के हो खास तपाईँले बुझेको?
त्यो प्रायोजित सेना हो कि होइन त होइन। मुख्य कुरा अब हामीले हेर्नुपर्ने कुराहरू अहिले के छ भने मैले यसलाई कसरी हेर्छु भने जब बालेन रवि इन्डिया जानुभन्दा अगाडिदेखि नै त्यहाँ एक दीपक बोहरा भन्ने एकजना इन्डियाका विश्लेषक, ती पूर्व सेनाका केही जर्नल सेना अथवा कर्नेल के थिए, तिनको बेला बेलामा म सुन्थेँ, तिनले के भन्थे, दसैँ ताका चाहिँ नेपालमा एकदम उथल पुथल गर्ने हो, बालनलाई फ्याँक्ने हो, यहाँ उहाँ यो बालनको काम छैन यसको भनिरहेको थियो क्या। यिनीहरूलाई अहिले इन्डियनहरूलाई एउटा के पीडा परिराखेको छ भने यो जुन खुला सिमानामा यिनले प्रतिबन्ध लगाइदिएको छ यो सरकारले कि तिमी स्वतन्त्र रूपमा सामान यहाँ ल्याउन नपाउने, 100 रुपियाँको भन्दा बढीको सामान ल्याउन नपाउने, भन्सार तिर्नुपर्ने भनेर त्योदेखि नै यिनीहरूलाई एक किसिमले अप्ठ्यारो स्थिति सिर्जना भएको छ होइन। र अहिले एकपछि एक यस्ता कुराहरू आइरहेको छन् र यो कारणले पनि यिनीहरू बालेन सरकारलाई, यो बालेन सरकार, बालेन चाहिँ प्रधानमन्त्री बालेन चाहिँ भोलिका दिनमा ओलीभन्दा अझ यो भावनाको कुरा गर्ने होइन। ओली चाहिँ के थियो भने राष्ट्रियताको कुरा गर्दाखेरि बढी भावनाको कुरा गर्ने र यिनको वरिपरिका मानिसहरूले बढी भावनाको कुरा गरेर आफ्नो बिजनेसको कुरा नगर्ने, आफूलाई फाइदा हुने कुरा नगर्ने, हाम्रो नेसनल इन्ट्रेस्टमा ध्यान नदिने, यो भएको कारणले गर्दाखेरि यिनको चाहिँ कुरालाई जनताले के भन्यो भने खोक्रो राष्ट्रवाद भनेका थिए क्या। किनभने गर्न चाहिँ केही नगर्ने, खालि गफ मात्रै हाँक्ने भएकोले खोक्रो राष्ट्रवाद भनिरहेको थियो। अब अहिले चाहिँ एक्सनमा उत्रिए बालेन। बालेन एक्सनमा उत्रिए भन्नुको मतलब के हो भने पहिला सिमाना नै हामी त्यत्रो खुला सिमाना 1750 किलोमिटर चान्चुन सिमानालाई हामीले खुला राखिदिएपछि हामी कसरी एउटा स्वतन्त्र राष्ट्रको रूपमा केही गर्न सक्छौँ अनि कसरी नेपालको व्यापार हामी आर्थिक विकास गर्न सक्छौँ? सक्दैनौँ। यहाँका किसान, यहाँका मजदुरहरू यहाँले कसरी कामलाई अगाडि बढाउन सक्छन्, हाम्रो कसरी उन्नति हुन सक्छ? आर्थिक उन्नति हुने कुनै आधार देखिएन। त्यो भएको कारणले त्यो बन्द गर्ने सबैभन्दा ठुलो कुरा, त्यो सबैभन्दा भयानक प्रहार भएको छ अहिले इन्डियन र नेपालका दलालहरूलाई पनि। अब यी अमरेश समरेश भनेका यी इन्डियाका दलाली गरेर के राजनीतिक पद पाउँछु कि भन्ने मानिसहरू हुन् नि त, यिनीहरूको कुनै योग्यताले पाउने चिज होइन यिनीहरू, होइन।
सीके राउत, अमरेश कुमार सिंह इन्डियाको चाहिँ दलाली गर्ने पात्र हुन्।
दलाली त गरिराखेका छन् नि। जो जो मानिसहरू अहिले चाहे प्रचण्ड हुन्, चाहे जो जो जति पनि छन् नि यिनीहरू के भन्दैछ भने यो खुला सिमानामा नेपाली जनताका बोर्डरका मधेसी जनताहरूलाई हेप्ने, यो 100 रुपियाँ मात्रै ल्याउन पाउने, त्यहाँभन्दा माथिको ल्याउन नपाउने भनेर जबरजस्ती तराईको जनताहरूलाई उकासिराखेको छ नि। जबकि तराईको जनताहरूलाई थाहा छ कि यसबाट हामीलाई फाइदा छ। तराईको नागरिकलाई त्यहाँ किसानहरूले आफ्नो सामान बेच्न पाएको छैन। अहिले हामी नेपालको केरा 250 रुपियाँ तिरेर भए पनि हामी खाइरहेको छौँ, 2 रुपियाँ 50 रुपियाँ बढी भएको छ भने पनि हामी तिरेर खाइरहेको छौँ। किनभने हामी इन्डियाको युज गर्न खोजिरहेका छैनौँ, यहीँको किसानको लागि राम्रो होस् भनेर हामी गरिराखेको हो नि त। त्यो भएको कारणले यो अहिले जति पनि मिडिया, जति पनि मानिसहरू, राजनीतिक नेतृत्वहरू यो खुला रूपमा जुन आर्थिक रूपमा हामीले जुन भनौँ एक किसिमले नाकाबन्दी त नभनौँ यसलाई, हामीले उताबाट सामान ल्याउने, खुला रूपमा सामान ल्याउने, भन्सारै नतिरिकन नेपाल सामान भित्र्याउने, नेपालमा जति सामान भन्सार तिरेर आइराखेको छ त्योभन्दा बढी भन्सार नतिरी आइराखेको हुन्थ्यो। त्यसलाई रोक्नु भनेपछि इन्डियाको लागि त्यो ठुलो प्रहार भएको छ होइन। त्यो प्रहार भएको कारणले उनीहरू यसमा देखाइदिन चाहन्थे, बालेन सरकारलाई देखाउनको लागि यो इन्डियाको अब माथिबाटै गरेको हो भन्ने त यो राजनीतिक पोलिटिकल नेतृत्वले नि यो किसिमको स्ट्रेटेजी लगाएको हो भन्ने चाहिँ म भन्दिनँ, तर त्यहाँको रहले चाहिँ त्यो किसिमको वातावरण बनाइराखेको थियो होइन। यहाँ अलिकति उपद्रव गर्ने, किनभने यिनीहरूलाई जुन यहाँ परिवर्तन भएको छ त्यो पनि इन्डियाको सोच विपरीत परिवर्तन भएको छ होइन, जेनजीको परिवर्तन। र यो सरकार स्थापित भइरह्यो भने इन्डियामा मोदीलाई पनि गाह्रो हुने गाह्रो स्थिति छ। नेपालमा सरकार पल्टिन सक्छ भने, बङ्गलादेशमा पल्टिन सक्छ भने इन्डियामा किन सक्दैन भनेर एक किसिमको प्रेरणा मिलेको छ नि त। जति पनि इन्डियनहरू युवाहरू छन्, त्यहाँका जेनजीहरू छन्, तिनीहरूलाई प्रेरणा मिलिरहेको छ। त्यस कारणले गर्दाखेरि यो सरकारलाई असफल पार्नलाई इन्डिया अहिले खोजिरहेको छ र यो असफल पार्नको लागि यिनीहरू लागिरहेको छन्। को लागेको छन्? प्रचण्डदेखिका पुरानो शक्तिहरू जति छन्, पुरानो शक्तिमा तपाईँ शेरबहादुरदेखिको उता कङ्ग्रेस, फेरि गगनवाला काङ्ग्रेस छैन, गगनवाला काङ्ग्रेस यो सरकार असफल होस् भन्ने नै चाहँदैन। यो सरकार असफल हुनु भनेको वास्तवमा गगन र अहिलेको नयाँ काङ्ग्रेस पनि असफल हुनु हो, किनभने युवाको नेतृत्व यो देशले चाहँदैन भनेर बालेनमा स्थापित हुनु भनेको चाहिँ के हो भने गगन थापाले पनि यो देश गर्न सक्दैन, पुरानै चाहिने रहेछ भनेर स्थापित हुनु हो। त्यस कारण हामीले यस्तो दक्षिणपन्थी सोच, यो पुरातनवादी सोच, यथास्थितिवादी सोचलाई स्थापित हुन दिनु हुँदैन। त्यसकारण यी स्थापित गर्न लागेका तत्त्व हुन्। जति पनि मधेसवादी दलहरू छन्, मधेसवादी दलको त राजनीति सकिएको छ होइन, उनीहरूलाई त पीडा हुने नै भयो, यिनीहरू त रोइकराई गर्ने नै भए। अनि यिनीहरू असहज वातावरण सिर्जना गर्नको लागि अनि त्यो किसिमका यिनीहरूका हरेक मान्छेका स्टेटमेन्ट हेर्नुहोस् तपाईँ, यिनीहरू के भन्छन्, खुला सिमानामा जुन छ त्यो खुला नै गर्नुपर्छ भन्ने जस्तो कुराहरू गरिराखेको छन्। भनेपछि यिनीहरूलाई त्यहाँदेखिको रिस पोख्न खोजिराखेको छ इन्डियाले र त्यसैको बाछिटा हो त्यो। र यहाँ हामी रोहिङ्ग्या रोहिङ्ग्या भन्दै हामी खालि यहाँका मुसलमानहरूलाई दोष दिन्छौँ नि, नेपालका मुसलमानहरूलाई। अहिले इन्डियाले नै आफ्ना गुप्तचरहरू छिराइराखेको हुन्छ त्यहाँ।
यो उपद्रव गर्नेमा त्यस्ता राखिराखेको हुन्छ। र हिन्दूवादी संस्था भनेर जुन बनाउन खोजिएको छ, जबरजस्ती स्थापित गर्न खोजिएको छ सम्राट सेना र के सेना भनेर, होइन, यी जबरजस्ती पहिला तराईमा जसरी छिटपुट घटनाहरू हुन्थे नि,
हो, यी पहिला थिएनन्, अहिले तयार पारेका हुन् त हिन्दू सम्राट सेना जो आएको छ एकाएक।
यो गर्न खोजेको हो। जस्तो पुरानो के थियो, पुरानो मधेस आन्दोलन पछाडि ए च्याउ उम्रे सरी उम्रिया थियो नि त त्यहाँ त्यो बेला, होइन, हात हतियार लिएका एकदमै उग्रवादीहरू जतासुकै सेना सेना भन्दै आएको थियो, त्यो फेरि त्यसलाई पुनर्जीवित गर्न खोजिँदैछ।
हो
त्यो हामीले हुन दिनु हुँदैन। अहिलेको मुख्य त्यो कारणले गर्दाखेरि यहाँका जति पनि पुरानो शक्तिको, पुरानो सत्ता, पुराना पार्टीको शक्ति क्षीण भएको छ, यिनीहरूको सत्ता खोसिएको छ, यी सबै चाहिँ अहिले एकीकृत भएर यो सरकारलाई असहज पार्ने, युवा सरकार असफल छ, यिनीहरूले काम गर्न सक्दैनन्, अराजनीतिक व्यक्तित्व भयो, राजनीतिक व्यक्तित्व हुनुपर्छ भनेपछि तपाईँ जसुकैका पनि स्टेटमेन्ट हेर्नु र पुरानो मिडिया, बाह्रभाइका मिडियाहरू हेर्नुहोस् तपाईँ, तिनीहरू के भनिराखेको छन्, रात दिन अराजनीतिक व्यक्तित्व भन्दै खुब प्रचार गरेछन्, त्यस्ता त्यस्ता मान्छे खोजेर इन्टरभ्यू लिने, अनि मान्छे चाहिँ राजनीति गरेकै हुनुपर्दो रहेछ भन्ने।
हो हो
राजनीति गरेको भनेको के हो? के हो राजनीति गरेको भने? परिवार बाँच्ने राजनीति गरेको हो। जस्तो हो अहिले काङ्ग्रेसमा के भनिन्छ भने यता पार्टी फुट्छ, गगनको कारणले पार्टी फुट्यो, गगन त अधिवेशनबाट आएको हो नि, फेरि अर्को अधिवेशन हुँदैछ नि। अब तर पुरानोहरूले के भनेर अहिले एकीकृत गरिराखेको छ भने हामी बिपीको छोरो पनि हामीसँगै, गणेशमानको छोरो पनि हामीसँगै, महेन्द्र नारायण निधिको छोरो हामीसँगै, त्यो गगनसँग को जान्छ, हामी हो काङ्ग्रेस त भन्ने जस्तो
हो हो, शशाङ्क कोइरालाको चाहिँ नेतृत्वमा एउटा छुट्टै काङ्ग्रेस बनेको छ।
भ्रम सिर्जना गर्ने। यो यथास्थितिवादी हुन्, यी दक्षिणपन्थी हुन्। यो दक्षिणपन्थी र यथास्थितिवादी अहिले मिलेका छन्। अहिले को को मिलेका छन् भन्दा यो प्रगतिशील भनेको हिजोसम्मका प्रगतिशील भनिएका छुटेर आइसके यता, त्यसैले गगन थापा, अब बालेनहरू, रविहरू, यिनीहरूले र मधेसमा पनि अब मधेसको क्षेत्रीय राजनीति गर्ने पार्टी छन् भने पनि म के अनुरोध गर्छु भने वैकल्पिक क्षेत्रीय पार्टी बनाउनु, त्यहाँ पनि यो पुरानो बाटो हुँदैन। अब नयाँ किसिमले सोच्ने खालको पुरानो पार्टी मधेसमा नै बन्यो हुन्छ, मधेसको अधिकारको लागि पार्टी बन्नु हुँदैन भन्ने होइन, तर सिके राउतको जस्तो एकछिन चर्चामा आउनको लागि राजनीतिक स्टन्टबाजी गर्नको लागि देशै टुक्राउँछु भन्ने, अनि घरि सेना फ्याँक्छु भन्ने, सेना खारेज गर्नुपर्छ भन्ने, घरि के भन्ने, अनि यी सरकारमा बसेकाहरू के भन्ने, उता बालेनले प्रदेशलाई शक्तिशाली बनाउँछु भनिराखेको हुन्छन्, यता अधिवेशनबाट के पास गराउँछन् स्वर्णिम वाग्लेहरू, पास गराउँछन् प्रदेश खारेज गर्नुपर्छ भनेर पास गराइरहेका छन्।
सेना खारेज गर्नुपर्छ भन्ने।
हेर्नुहोस्, अब यो दोहोरो मापदण्ड यो जुन पार्टीभित्र पनि छिराइयो, पार्टीभित्र पनि छिराएर यो असफल पार्न खोजिएको, प्रदेश किन खारेज गर्नुपर्छ भन्ने कारण, प्रदेश खारेज गर्यो भने के हुन्छ यो देशमा भन्ने मूल्याङ्कन नगरिकन प्रदेश खारेज गर्न खोज्यो भने त यो सरकार मात्र होइन के के उठ्छ भन्ने कुराहरू नबुझिकन जबरजस्ती आर्थिक एजेन्डा हो भन्दै हावातालमा स्वर्णिम वाग्लेहरूले त्यसलाई स्थापित गरे, अधिवेशनमा स्थापित गरियो नि त प्रदेश खारेज गर्ने कुरा। त्यसकारण यस्ता कुराहरूले यो के किन गरेको त त्यो कमसेमा पनि कम्तीमा पनि पार्टी सभापतिले प्रदेश सभासम्म खारेज गर्नुपर्छ भने उनी त प्रदेशै खारेज गर्नुपर्छ भने नि त। यो भनेको के हो भने बालेनलाई चाहिँ जसरी हुन्छ असफल देखाउने, बालेनको कुरा यहाँ लागु हुँदैन, यहाँ लागु हुन्छ कसको, स्वर्णिम वाग्ले र रविको मात्रै कुरा लागु हुन्छ भनेर देखाएर त्यो पार्टीभित्रै पनि बडो असहज वातावरण, अप्ठ्यारो पार्ने वातावरण जुन बालेनलाई गरिँदैछ, यो कालान्तरमा यो एकदमै घातक हुन्छ र यो पार्टी रासोपाकै लागि पनि घातक हुन्छ। यो कुरा चाहिँ बुझ्न जरुरी छ।
हजुर, अब रवि लामिछानेसँग वार्ता गर्ने र गृहमन्त्रीलाई ज्ञापन मागपत्र दिने व्यक्तिहरू रासोपाकै भएको खुल्यो भन्ने यस्ता समाचार पनि आइरहेका छन्। यो मधेसतिर जुन किसिमको वार्ता गर्ने कुराहरू आए, गृहमन्त्रीलाई मागपत्र दिने व्यक्तिहरू रासोपाकै रहेछन् भन्ने कुराहरूलाई पनि समाचार बनाइएको छ। यो के हो? यदि हो भने चाहिँ
होइन, अब त कस्तो हो भने अब त प्रचण्डबाट रवि लामिछानेले पनि धेरै बुद्धि सिकिसक्नु भएको छ। अब राजनीति गर्न सिपालु भइसक्नुभयो रविजी पनि, होइन, उहाँलाई पनि थाहा छ कुनै कुरा कुनै अनावश्यक रूपमा आन्दोलन उठाउन खोजियो, असहज वातावरण सिर्जना गर्न खोजियो भने के गर्नुपर्छ भन्ने कुरा रवि लामिछानेलाई थाहा भइसक्यो। प्रचण्ड पहिला के गर्थे, सदनमा उभिन्छन् र एमसिसीको विरोध गर्थे, अनि बाटामा आफ्ना भेडाहरूलाई
नाराबाजी गर्न, एमसिसीको विरोध गर्न लगाउँथे।
नाराबाजी गर्न लाएर पुरै एमसिसीको विरोध गर्न आउँथ्यो, उहाँ पास गरेर ताली बजाएर बसिरहेछन् उनका सांसदहरू। यो दोहोरो चरित्र, यो क्यारेक्टर जुन छ त्यसले के गर्यो भने हामी जो बाटोमा आवाज उठाइरहेका थियौँ हाम्रा आवाजहरू कसैले पनि सुनेन क्या, उनीहरूले फन्डा गरे, स्टन्टबाजी गरे, के के गरे, सबै प्रचण्डका मान्छे बजारमा उफ्रिए, मार्केट कब्जा गरे, सडक कब्जा गरे उनीहरूले, होइन। हामी जहाँ जुन सडकमा थियौँ हामी निकाल्यौँ त्यहाँबाट, हामी जाँदाखेरि हामीलाई कुटिने सम्भावना भयो, त्यो अवस्था सिर्जना गर्यो नि त यिनले। अब यो बुद्धि रविजीले पनि सिक्नु भएको छ। अब के हो भने कुनै ठाउँमा आन्दोलन हुँदैछ भने त्यो आन्दोलनभित्र सरकार अथवा गुप्तचरहरू अथवा पार्टीको मान्छेहरू पहिल्यै गलत किसिमको आन्दोलन सुरु हुँदैछ भने त्यहाँ छिराउनु पर्ने रहेछ गलतमा चाहिँ।
यहाँ अहिले गलत किसिमले आन्दोलन उठाउन खोजिएको थियो, रङ तरिकाले, होइन? त्यो देशलाई विग्रहमा लानको लागि जुन हामी सामाजिक रूपमा यति लयबद्ध तरिकाले हामी सयौँ वर्षदेखि बसिरहेको छौँ, हिन्दू मुस्लिमहरू बसिराखेको छौँ, कहिल्यै त्यस्तो आवाजहरू आएको छैन, त्यस्तो हिन्दू राष्ट्र भनेको बेला नआएको चिज अब यहाँ अहिले जबरजस्ती उठाउन खोजियो भनेपछि त्यो कसले उठाउन खोज्यो त? हिन्दू राष्ट्र भनेको त्यही त्यहाँ गोरख मान्नेहरूलाई तपाईँ सोध्न जानुहोस् त हिन्दू राष्ट्र बनाउनुपर्छ कि पर्दैन भन्दा पर्दैन भन्छन् तिनीहरूले। गोरखनाथवाला जति पनि छन् योगीहरू, तिनीहरूलाई होइन हामी त सनातन राख्ने हो, कहाँबाट हिन्दू राख्छ, होइन सनातन राख्नुपर्छ भन्छन् उनीहरू, त्यो भनिराखेको छन्। हिन्दू हिन्दूमा एकीकृत छ, हामी हिन्दू नै होइन भन्नेहरू पनि छन् नि त कति त। भनेपछि हामी के हौँ त? पहिला हामी नेपाली हौँ के, हामी हिन्दू मुस्लिम सिख इसाई जे जे भने पनि हामी पहिला नेपाली हौँ। पहिला नेपाली भएर सोचौँ, हाम्रो नेपालको नेसनल इन्ट्रेस्ट के हो त्यसमा हामीले ध्यान दिनुपर्छ। र तराईमा चाहिँ के भइदियो भने अहिले
यो राजनीति चाहिँ के भयो, जस्तो संयुक्त हिन्दू मोर्चा भन्ने कुरा आयो, यो कहिले नाम नसुनेको, हिन्दू सम्राट सेना भन्ने आयो, यिनीहरूको चाहिँ यी सङ्गठनहरू चाहिँ कहाँबाट उब्जिएका यी, अथवा उहाँहरूको छुट्टै राजनीति हो यो बार्गेनिङ गर्ने अथवा एक किसिमको माग वार्ता सहमतिका कुराहरू आएका छन् नि त उहाँहरूसँग?
है होइन, पहिला हामी 62 63देखिकै हेरौँ, त्यो बेला पनि माओवादीले अनेकका यहाँ जातीय सङ्गठनहरू बनाएको थियो कि, अनि उग्र रूपमा नारा लगाइदिने, नारा लगाएपछि अनि तिनीहरूसँग वार्ता गर्न गए जस्तो गर्ने, सरकारमा अप्ठ्यारो पार्ने।
माग राख्ने, सरकारले पुरा गर्न बाध्य बनाउने,
पुरा त के गर्नु छ र, गफै गर्ने त हो, कागजमा लेख्ने हो, कुन चाहिँ पुरा भयो र? मधेससँग गिरिजाले सम्झौता गरे होइन, खोइ त्यो सम्झौता के लागु भयो अहिलेसम्म? छैन नि त। तर मुख्य कुरा के हो भने सरकार अहिले के छ भने तराईमा यो हुनुको प्रमुख कारण केही कारणहरू छन् क्या। तराईको एक खुला सिमाना छ, खुला सिमाना भएपछि आपराधिक तत्त्वहरू त्यहाँ घुस्ने भए, आपराधिक तत्त्व घुस्ने भएपछि तिनीहरूले अपराध गर्नलाई राजनीतिक आड लिने भए, अपराध गर्नलाई तराईमा राजनीतिक आड लिने भयो। राजनीतिक आड लिनलाई के छ त सबभन्दा सजिलो भन्दा कि हिन्दू हुनु पऱ्यो कि मुस्लिम हुनु पऱ्यो, कि जय राजा भन्नु पऱ्यो कि जय गणतन्त्र भन्नु पऱ्यो, केही न केही त भन्नु पऱ्यो, मेरो जाति मेरो धर्म केही न केही भन्नु पऱ्यो। त्यो उसले अपराधीहरूले राजनीतिक आड भरोसा लिनको लागि यस्ता मुलम्बाहरू प्रयोग गर्छन् है, खुला सिमाना भएकोले। अर्को रूपमा के छ भने तराईको चलायमान छ, ठुलो जनघनत्व छ, जनघनत्व पनि ठुलो छ। अर्को कुरा के छ भने त्यहाँ गरिबी र सामाजिक र गरिबी एकदम त्यहाँको आर्थिक र सामाजिक सूचकाङ्क एकदमै विकासको सूचकाङ्क धेरै कमजोर छ होइन, त्यहाँ गरिबी छ, अशिक्षा छ। त्यो कारणले गर्दा त्यहाँ कुनै पनि आन्दोलनको बिउ त्यहाँ एकदमै छिटो रोप्न सकिन्छ। अनि अर्को एउटा कुरा चाहिँ के छ भने त्यहाँ सम्मान अलिकति समानुपात के अरे सम्मानको जुन छ तराई मूलका वासीहरूले सम्मान पनि पर्याप्त रूपमा राज्यले दिइराखेको थिएन। अब अलिकति हुँदैछ होइन, हुँदैछ। अहिले बालेन शाह प्रधानमन्त्री बनिसकेपछि एउटा गौरव महसुस गरेको छ, यो गौरव फिल गर्दैछ अब तराईले होइन। तर तराईमा अझै पनि ठुलो मात्रामा चाहिँ अशिक्षा छ। यो कारणले गर्दा त्यहाँ छिटो खेल्न सकिन्छ। किन प्रचण्ड बारम्बार केही उपद्रव गर्नु पर्यो भने तराई जान्छन् भन्दा तराईमा पैसा दिएर यताउताबाट मान्छे भेला पार्न सकिन्छ, अपराध गराउन सकिन्छ, त्यहाँ अपराधी धेरै छन्, ती अपराधीहरूलाई किनेर हुलदङ्गा गर्न सकिन्छ भन्ने यी राजनीतिक पार्टीहरूलाई थाहा छ होइन। त्यो कारणले यिनीहरू त्यहाँ गइरहेका हुन्। ती अपराधीहरूलाई चिन्नुपर्छ, ती अपराधीहरूलाई समाएर कारवाहीको दायरामा ल्याउनुपर्छ। भोलि पनि यस्ता कुरा हुन नदिने हो भने तिनीहरूलाई कठोरताका साथ र कारवाही गरिनुपर्छ। यो पनि हो, धर्मको नाममा होस्, जुन जातिको नाममा होस्, यस्तो राजनीति गर्न खोज्नेहरूलाई छोडिनु चाहिँ हुँदैन
हजुर, अब प्रचण्ड ओलीहरूले चाहिँ प्रधानमन्त्री बालेन शाहले नैतिक जिम्मेवारी लिनुपर्छ, सुनसरी घटना र तराईमा बलेको आगो प्रधानमन्त्रीको कारणले, गृहमन्त्रीको कारणले हो भनेर जसरी राजीनामा मागिएको छ, उहाँहरू यसो किन गर्नुभएको छ? अथवा यो घटना पछाडि प्रचण्ड ओलीको हात छ कि छैन? जो सुनसरी र लगायत तराईका जिल्लामा, मधेसमा, कोशीमा भयो, यसलाई कसरी लिनुहुन्छ पुण्यजी?
होइन। प्रचण्डका अपराधीहरू त्यहाँ छन्, नभएका होइनन्। ती पुराना प्रचण्डका कति त्यो यिनीहरू खुला रूपमा आइसकेपछि यिनीहरूको नाम देखाएर नाम बेचेर खाने अपराधीहरू धेरै थिए नि त। ती अपराधीहरूसँग प्रचण्डको अहिले पनि राम्रोसँग उठबस छ र तिनी अपराधीको भरमा यिनीहरू म देशमा तहल्का मचाइदिन्छु, यो सरकार गिराइदिन्छु, सशस्त्र विद्रोह फेरि गर्छु म भन्ने त्यो अपराधीको उसमा हो। राजनीतिक मानिसहरू यिनीसँग भएर होइन, अपराधीहरूसँग यिनी नजिक छन्, देशभरिका अपराधीसँग यिनको उठबस छ। त्यसमा पनि एमाले भित्र त तपाईँ हेर्नुहोस्, एमालेको त हरेक जिल्लाका डन गुन्डाहरू सबै एमालेको उसमा छन्, पार्टीमा छन्। तपाईँ जहाँसुकै हेर्नुहोस्, चाहे त्यो ठेक्का लिनेमा होस्, चाहे तपाईँ एउटा हरेक मेयरले एउटा अपराधी गुन्डालाई त्यहाँ राखिरहेको हुन्छ, कति त मेयरै गुन्डाहरू भएका छन्। त्यसकारण देशभरि यिनीहरूको अपराधीहरूसँगको साँठगाँठ छ। यिनीहरू ती अपराधीहरूलाई प्रयोग गरेर उपद्रव गर्न सकिन्छ भन्ने यिनीहरूलाई विश्वास छ। र एउटा जहाँसम्म मलाई लाग्छ, अब तपाईँ हेर्नुहोस्, त्यो घटना यिनीहरू सदनमा उठिराखेको एउटा घटना त एउटा फोटो अहिले भाइरल पनि भएको छ। मान्छे ती तीनजना मान्छेहरूको मृत्यु भएको छ, प्रहरीको गोली लागेर मृत्यु भयो। संसदमा यिनीहरूका सांसदहरू जो उठिरहेका छन् त्यसको विरोधमा उठेका खिलखिलाएर हाँसेर तिनीहरूको कुनै छ संवेदना, कुनै भावना, कुनै अनुहार देख्नुहुन्छ तपाईँ? तीमाथि उनको वक्तव्य हेर्नुहोस्, राष्ट्रको नाममा गरेको भाषणको बालेनले जुन गरेका छन् त्यसमा उनी कति गम्भीरताका साथ प्रस्तुत भइराखेको छन्। हेर्नुहोस्, एउटा मान्छेमा जो भित्र गम्भीरता नआइकन, भित्र पीडा नभइकन गम्भीरता आउँदैन क्या, बाहिर गम्भीरता आउँदैन। त्यस कारण यिनीहरू हाँसेर हात गरेर पुरै कुनै कमेडीहरूको कुनै स्ट्यान्डअप कमेडीको सोमा गएर उभिएर यिनीहरू ताली बजाउन उभिएको जस्तो देखिन्छ त्यहाँ, होइन?
राजनीतिकरण गरेका छन् नि यो मुद्दालाई।
त्यो किसिमको अवस्थामा यिनीहरू छन् भने यिनीहरू गैर जिम्मेवारपूर्ण हुन्। यिनीहरू एकदमै फेरि अब यिनीहरू राजीनामा र के के भनेर यिनीहरू कराइरहेका छन्।
राजीनामा, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, प्रधानमन्त्री बालेन शाहले जेनजी आन्दोलनमा चाहिँ गोली ठोक्नेहरूलाई चाहिँ प्रश्न उठाउनेले तराईमा मान्छे मर्दाखेरिमा खोइ त जवाबदेही भएको भन्ने
हो, जवाबदेही भए त यिनीहरू, सरकार जवाबदेही होइन, यिनीहरू भए भने जुन चिज घटना घट्यो, एउटा धार्मिक द्वन्द्व उठ्न खोजेको छ, त्यसलाई एकदम सुव्यवस्थित गरेर त्यसलाई नउठोस् भन्नमा रोल खेल्नुपर्नेमा होइन, त्यसलाई उकास्नेमा यिनीहरू रोल खेलिरहेछन् नि त। अब राजीनामा दिनुपर्छ, अब यता गर्नुपर्छ उता गर्नुपर्छ भनेपछि त त्यो उठ्ने भयो अझै, होइन?
सरकार असफल भइसक्यो, नालायक सरकार भन्न थालिसक्यो।
सर कसरी असफल भयो? सरकारले त्यहाँ घटना भयो, एक दिन दुई दिनसम्म उसले अलिकति नियन्त्रण गर्न सकिन्छ, नियन्त्रणमा बल गर्यो, त्यसबाट दोस्रो चरणमा उसले वार्ताको काम सुरु गरिहाल्यो। यति काम गर्न सकेका थिए यिनीहरूले, जानेका थिए, होइन? पहिला के गरे त भन्दाखेरि अब प्रधानमन्त्री त्यहाँ जानुपर्छ भन्छन् क्या यिनीहरू, तर्क यिनीहरूका सुन्छु म, प्रधानमन्त्री जानुपर्छ, सुदन गुरुङ त्यहाँ गएको खोइ भन्छन्, होइन? अर्को कुरा मैले चाहिँ के भन्ने गरेको छु भने यिनीहरूको यो कारणले यिनीहरूको पतनको कारण त यसरी नै हुने भएको हो नि त, यो त हामीले देखेकै छौँ। त्यो कारणले गर्दाखेरि त्यहाँ जाने होइन, पहिला त शान्ति सुरक्षा हेर्ने अधिकारीहरूको सुरक्षा परिषदको पहिला त छलफलै गर्नु पऱ्यो नि त, कुन बेला त्यहाँ राख्ने। अहिले को भन्दैछन् त्यहाँ सेना पठाउने, सुकुम्बासी उठाउने सेना पठाउने, कुनै के गर्ने सेना पठाउने भन्ने, होइन?
हो, सीके राउतले भनेका छन् नि सेना परिचालन गरेर सरकारले के गर्न खोजेको, 500 मिटर नजिकै सेना राखेको छ, जनतालाई तर्साउने काम गर्यो भन्दैछ।
यहाँ केही मान्छेहरूलाई मान्छे के अब अहिले विदेशीको त्यसमा पनि मुख्यतया इन्डियाको रुचि भनेको के हो भने नेपालको सेना शक्तिशाली नहोस्। नेपालको सेना, यो देशमा सेना भएन भने त अस्ति नै देश सकिन्थ्यो नि, त्यो जेनजी विद्रोहमै देश सकिसकेको थियो नि, थिएन त भने, होइन? एक रात पनि लाग्दैन, 24 घन्टा पनि लाग्दैन सेना छैन भने। तर अहिले मेरो चाहिँ सुझाव के हो भने सेनालाई जथाभावी जुनसुकै बेला निकाल्नु चाहिँ हुँदैन। एक त्यसको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ मान्यता के छ भने पहिला प्रदेशकै प्रहरी अब बनाउनुपर्छ। यो केन्द्रीय प्रहरी, केन्द्रको सङ्घीय जनपद प्रहरी टोटल्ली खारेज गर्नुपर्छ। खारेज गर्नुको मतलब यिनीहरूलाई विस्थापित गर्नुपर्छ प्रदेशमा, जो प्रदेशबाट छन् सातै प्रदेशमा 7वटा आइजिपी राखिदिनुपर्छ, होइन? केन्द्रमा चाहिँ सशस्त्र प्रहरी मात्र हुनुपर्छ, केन्द्रीय, त्यो केन्द्रीय सङ्घीय सरकारको नियन्त्रणमा सशस्त्र प्रहरी हुनुपर्छ। र यो सशस्त्र प्रहरी बल चाहिँ एकदमै यसलाई इक्विपमेन्टहरू एकदमै राम्रोसँगले दिनुपर्छ कि काहीँ यसले विश्वास पनि गेन गर्नुपर्छ। सङ्घीय प्रहरीले जहाँसुकै मान्छे कुट्न पठाउने होइन, फेरि जनपदले जे जे गर्छ गर्छ, सकेन भने सेनाको जस्तो ब्याकमा टक्करसँग सेना जानुपर्ने ठाउँमा सशस्त्रलाई जाने गरेको वातावरण बनाउनुपर्छ। र
पहिले सेना उतार्नु चाहिँ त्यति राम्रो होइन पुण्यजी, सरकारले तर सेना उतारिराखेको छ नि जहाँ पनि।
त्यो होइन, यो चाहिँ बाध्यता हो अहिले हाम्रो यो नमिलेर हो हाम्रो, किनभने मिलेको छैन अहिले हाम्रो। के मिलेको छैन भने अब प्रहरी जान्छ, सशस्त्र प्रहरी एकैचोटि जान्छन् अनि त्यहाँबाट दुई चारवटा गोली हान्छन्, सक्यो। अनि 200-400 मान्छे आएपछि केही पनि गर्न सक्दैन, तिनीहरूलाई विश्वास पनि गर्दैन त्यहाँको जनताले, यिनीहरूले केही गर्न सक्दैन भनेर विश्वास गर्दैन क्या जनताले पहिला। अब तपाईँले प्रहरी पठाइदिनु भयो, अहिले तपाईँले जनपद प्रहरी चाहिँ प्रदेशको हरेक प्रदेशको आफ्नै प्रहरी भयो मानौँ, आफ्नै प्रहरी भयो भने उसले कन्ट्रोल त्यहाँ गर्न सक्छ। गरेन भने केन्द्रबाट आयो सशस्त्र प्रहरी आयो भनेपछि त त्यहाँको मान्छे त सतर्क हुने भयो नि त, केन्द्रबाट आयो भनेपछि त काठमाडौँबाट पठाएको सशस्त्र प्रहरी भने त ऊ त सतर्क हुने भयो। अब त ऊ अनि सेनाले जुन जिम्मेवारी गर्छ जसरी त्यो उसले गर्नु पर्यो। सशस्त्र प्रहरीले एकदम लापरवाही गर्नु भएन, गोली हान्ने हो कि नहान्ने हो अब हुन्छ नि त कुरा त, होइन? भनेपछि त्यो गरियो भने भोलि यो सशस्त्र प्रहरीसँग विश्वास हुन्छ। अहिले जनपद प्रहरी भनेको चाहिँ यसलाई त लठीभन्दा बढी दिनु पनि जरुरी छैन क्या, यसले केही पनि गर्न सक्दैन, यसले गर्न पनि सक्दैन, यो प्रति जनतालाई विश्वास पनि छैन। अब तपाईँ जनतासँग एउटा कुरा नि, जुन प्रहरीले एउटा जनतासँग गएर 200 रुपियाँ घुस खान्छ, जुन प्रहरीले गएर एउटा ट्राफिक प्रहरीले 200 रुपियाँको चिट काट्न जनतासँग लडाइँ गरिराखेको छ, त्यो प्रहरीलाई कसरी विश्वास गर्छ जनताले? गर्दैन के। जस्तो के हुन्छ डाइरेक्ट त ऊ ठोक्यो के यो जनपद प्रहरी। अहिले यहाँनिर तपाईँलाई म एउटा बुझाउन पनि चाहन्छु, जस्तो हिजो कुनै बेला यो एप्सहरू नहुँदाखेरि तपाईँ ट्याक्सी चढ्न जानुहुन्थ्यो नि, ट्याक्सी चढ्न जाँदा तपाईँ र ट्याक्सीवालाको सिधा बार्गेनिङ हुन्थ्यो, हो कि होइन? अनि ऊ जान्न भन्थ्यो, के भन्थ्यो, बढी पैसा तपाईँ र पर्सनल्ली दुईजना झगडा गर्नुहुन्थ्यो कि त्यहाँ,
हो, अलिकति पर पुऱ्यायो भने छुट्टै भाडा लिन्थ्यो।
अनि अलि लिन्थ्यो, के भन्थ्यो, यता भन्थ्यो उता भन्थ्यो, ती पर्सनल्ली झगडा पर्थ्यो। अनि त्यो बेला के हुन्थ्यो भन्दा ट्याक्सीवालाको इज्जत थिएन, थियो त ट्याक्सीवाला कहीँ पनि इज्जत थिएन, किनभने ट्याक्सीवाला भनेको खतमै हुन्छ भन्थ्यो, किनभने जहाँ पनि विवाद गर्छ, जान्न भन्छ, अप्ठ्यारो परेको छ भने बढी पैसा मागिदिन्थ्यो। अनि ट्याक्सीवालाको इज्जत थिएन। त्यो इज्जत के कारणले नभएको भन्दा ऊ डाइरेक्ट आफ्नो ग्राहकसँग डिस्कस गरिरहेको थियो। अहिले ट्याक्सीवालाको इज्जत छ सर, अहिले पठाओवालाको पनि इज्जत छ, ट्याक्सीवालाको पनि इज्जत छ। राम्रो मान्छे पनि म पठाओ चढाउँछु, अहिले मेरो गाडीलाई मैले बनाएको छु भन्छ। किन भन्छ भने अहिलेको बार्गेनिङ उसँग हुँदैन, एप्ससँग हुन्छ, अर्को उसँग हुन्छ। यो फटा भयो भने पनि एप्सलाई फटाएर छैन, यो खतम एप्स रहेछ, यो इनड्राइभ खतम रहेछ, यो पठाओ खतम रहेछ भन्छ नि त उसले त, ड्राइभरलाई गाली गर्दैन क्या। भनेपछि अहिले उनीहरूको इज्जत पनि बढिराखेको छ, ड्राइभरको इज्जत बढ्नुको कारण त्यो। र प्रहरीको पनि इज्जत बढाउने हो भने डाइरेक्ट प्रहरीसँग टसल हुने, त्यसलाई पुरै निशस्त्र प्रहरी राखिदिनुपर्छ जनतासँग, होइन? त्यो प्रहरी त्यहाँ बस्छ, मिलाउँछ। र त्यो सशस्त्र त्यो जाने प्रहरी चाहिँ सशस्त्र हुनुपर्छ र प्रदेशको आफ्नो प्रहरी हुनुपर्छ। सिडिओ टोटल्ली खारेज गर्नुपर्छ। सिडिओलाई के ज्ञान हुन्छ सर, तपाईँ एकचोटि विचार गर्नुहोस् त, यसले शान्ति सुरक्षा सम्बन्धी के ज्ञान हासिल गरेर यसले गएको हुन्छ? सामान्य ज्ञान घोकेर गएको मान्छे होइन यो भने। अनि यसले के जाने हुन्छ र यसले शान्ति सुरक्षा कायम गर्छ जिल्लामा? यसलाई राख्ने नै होइन। प्रदेशको आइजिपी हुन्छ, उसलाई उसको हुन्छन्, उसका एसपी हुन्छन्, उसका डिआइजी हुन्छन्, उसले शान्ति सुरक्षा कायम गर्छ। त्यहाँ शान्ति सुरक्षाको टोटल्ली जिम्मा प्रहरीलाई त्यहाँ दिनुपर्छ, प्रदेशको प्रहरीलाई। र उसले सकेन भने मात्र केन्द्रीय अनि सशस्त्र प्रहरी, अनि सशस्त्र प्रहरीको पनि भ्याल्यु बढ्छ। अहिले सशस्त्र प्रहरीको महत्वै छैन। बोर्डरमा बसेर अब तैँले यो पोको किन ल्याइस् र पोको भन्नु परेपछि त्यो प्रहरीको इज्जत हुन्छ भने इज्जत हुँदैन। त्यो इज्जत नभइसकेपछि के हुन्छ भने जनता तमुला के होस् र हिजो मसँग घुस खाने होइन जस्तो लाग्छ उसलाई, अनि भिड्न जान्छ ऊ। त्यो कारणले गर्दाखेरि यस्ता यी हुन चाहिँ साना कुरा हुन्, यस्तो हुन्छ र भने जस्तो लाग्छ, तर हुन्छ नै यस्तो सर, भइराखेको यो छ मलाई जहाँसम्म लाग्छ। त्यो कारणले यो पुरै यो चेन अफ कमान्डदेखि लिएर पुरा एकचोटि चेन्ज गरिदिनुपर्छ। त्यो चेन्ज गर्यो भने अनि मात्र शान्ति सुरक्षा भोलिका दिनमा चाहिँ ठिक ढङ्गले जान्छ।
हजुर।
र अब अहिले यसरी नै हामीले जतिखेर पनि सेना निकाल्ने, जतिखेर पनि सेना निकाल्न थाल्यौँ भने यी यस्ता किराहरू, सिके राउत जस्ता किराहरू त बोलिरहने भयो, यिनीहरू त कराउने भयो, यिनीहरू त काम, यिनीहरू त त्यही हो, यिनीहरू त राजनीतिक के गरेर चर्चामा आउनु छ त्यो मात्रै बोल्ने भयो, यिनीहरू राजनीति सकियो।
सरकारको कहाँनिर कमजोरी छ त खोजिराखेका छन् होइन सिके राउतले।
कमजोरी केही पनि छैन सरकारको। पहिलो कुरा के हो भने यो कति दिन भयो सरकार बनेको? 120 दिन भयो होइन?
हो।
कसरी कमजोरीले उकेलाउने बेला भएको छ सरकारको? उसले त लय नै समाउन पाइसकेको छैन नि साँच्चै भन्ने हो भने त। ऊ त पुराना उसले थिचेर पुरानो सिस्टमका न्यायाधीशहरूले काम गर्न नदिएर, त्यहाँका कर्मचारीहरूले काम गर्न नदिएर रोकेर अनि यहाँका पुरा पुरानो सिस्टमकाले खुट्टा तानेर बसेको छ। तपाईँ ती न्यायाधीशहरू उसले भ्रष्टाचार निर्मूल गर्नको लागि एउटा आयोग बनायो, त्यो आयोगले काम गरेर यी न्यायाधीशहरूको छानबिन गर्नुपर्छ भने हो कि होइन? न्यायाधीशहरूको पनि छानबिन गर्नुपर्छ भ्रष्टाचार भन्दाखेरि यिनीहरू कहाँ पुगे भन्दा एमनेस्टीदेखि लिएर इन्टरनेसनल ह्युमन राइटदेखि लिएर कहाँ कहाँ पुगेर यिनीहरूले वक्तव्यबाजी गराउन लागे यी न्यायाधीशहरू, भ्रष्ट न्यायाधीशहरूले। भने यिनीहरू काम गर्न दिन्छन्? भ्रष्टाचार रोक्न चाहन्छन् यिनीहरू? कोही पनि चाहँदैन। त्यहाँदेखि यो बालेन सरकारलाई सबैतिरबाट जब अब काम गर्ने भनेर द्रुत गतिमा लाग्छ, यसको खुट्टा तान्न सबै लागेका छन्। त्यसकारण म देशका युवाहरूलाई भन्छु, यो सरकारलाई जसुकै यस्ता यी दलालहरूले सपोर्ट गरौँ नगरौँ, यिनीहरूलाई गर्नु पर्दैन, यिनीहरूको दलालको सपोर्ट चाहिँदैन, बिचौलियाहरूको सपोर्ट चाहिँदैन, तर यो देशको युवाहरूले गरोस्, सपोर्ट गरोस्। यो सरकारले पनि काम गर्न पाएन, यो सरकारलाई काम गर्न दिएनौँ हामी जनताले भने हामी कहिल्यै पनि आर्थिक रूपमा समुन्नत हुँदैनौँ। यो कुरा स्पष्ट रूपमा नेपाली जनताले बुझे हुन्छ। हामी गरिब दुखी सधैँ भिखमङ्गा यसरी रोइ कराई गर्ने यस्तै दलाल नेताहरूबाट हामी यिनीहरूको नेतृत्व स्वीकार गरेर बस्नुपर्ने हामी बाध्यतामा रहिरहन्छौँ। त्यसकारण यो कुरा नेपाली जनताहरूले ख्याल गर्न जरुरी छ र नेपाली जनतालाई, संसारभरिका नेपालीहरूलाई अनुरोध गर्छु, तपाईँहरू केही समय राजनीतिक पार्टीले आफ्नो राजनीति फिटिराखेको हुन्छन्, यिनीहरूले समर्थन विरोध गर्छन्। हामीले केही समय कुनै ठुलो घटना नआइन्जेल अन्धो समर्थन गरे पनि हुन्छ, अन्धो समर्थन गरे हुन्छ बालेनलाई। बालेनले कम्तीमा पनि भ्रष्टाचार गर्दैन र यिनीहरूलाई भ्रष्टाचार गर्न नदिनुको परिणाम उसलाई भोगाउन खोजिएको छ, होइन, उसलाई भीम मल्ल बनाउन खोजिएको छ। हामी सतर्क बनाउँ र यो मान्छेलाई काम गर्न दिउँ, प्रधानमन्त्रीलाई काम गर्न दिउँ। यिनले गर्छन् भन्ने मलाई विश्वास छ र तपाईँ पनि विश्वास गर्नुहोस् भन्न चाहन्छु।
हजुर, अब मधेस शान्त पार्नको लागि गृहमन्त्री सुदन गुरुङको भूमिका, प्रधानमन्त्री बालेन शाहको भूमिका, रासोपा सभापति रवि लामिछानेको भूमिका कस्तो मान्नुभयो यहाँले?
एकदमै पोजिटिभ, सबैले आफ्नो ठाउँबाट एकदमै राम्रो भूमिका निभाउनु भएको छ। अब सर्वदलीय बैठक राख्नुभयो सभापतिले, होइन, रविजीले, उहाँले राखेर सबैको कुराहरू सुन्नुभयो।
हो,
अब प्रधानमन्त्रीले राख्नुपर्ने, कसले राख्नुपर्ने, प्रधानमन्त्री खोइ गृहमन्त्री खोइ भनेर भनिरहेको छन्।
गृहमन्त्री विपक्षीहरूले त त्यसैलाई विषय बनाए।
हिजोको चाहिँ यिनीहरूको के थियो भने यिनीहरूको एउटै सभापति हुन्थ्यो, त्यही सभापति पार्टीको पनि प्रधानमन्त्री पनि हुन्थ्यो। त्यो भएर त्यो जसले राखे पनि प्रधानमन्त्री राखे पनि पार्टी सभापतिले एउटै सभा हुन्थ्यो। अहिले पार्टीको सभापति बेग्लै हुनुहुन्छ र उहाँले पहिला नेतृत्व लिने हो पार्टीलाई। पहिला त के हो भने राजनीति त्यहाँ घुस्न नदिने हो नि त। धर्म जब धार्मिक द्वन्द्व हुँदैछ भने त्यहाँ राजनीति घुस्न दिनु भएन, त्यसलाई कसलाई समाउने पहिला भन्दा पार्टीले समाउने हो। सरकारले गर्ने काममा सुरक्षा परिषदको बैठक उहाँले राख्नुभयो। 2-4 दिन ढिलो भयो, त्यहाँ दबाएरै हुन्छ कि भन्ने लागेको हुनसक्छ। अलिकति हप्काइ धप्काइ गरेपछि, अलिकति डर देखाएपछि, हवाई फायर गरेपछि ए सबै शान्त हुन्छ कि भन्ने लागेको हुनसक्छ गृहमन्त्रीज्यूलाई अथवा सुरक्षाको मान्छे हेर्ने मानिसहरूलाई। त्यो होइन रहेछ, वार्ताबाट हुन्छ भनेपछि उहाँले वार्ता थाल्नुभयो र हुन्छ नै वार्ताबाट। फेरि कुनै पनि सुदनजीले पछाडि काम सुरु गर्नुभयो तर एकदम सही सुरु गर्नुभएको छ। कसैलाई पनि म पीडामा भएँ, मलाई राज्यले पेलेको पेले गरौँ भन्ने भाव आउन दिनु हुँदैन, एउटा मान्छेलाई पनि आउन दिनु हुँदैन।
गृहमन्त्रीज्यूले राम्रोसँग काम गर्नुभयो यो मधेसलाई शान्त पार्नको लागि।
गरेको मान्नुपर्छ, नभए त उस्तै भए त त्यहाँ जाने पनि हिम्मत गर्दैन नि।
पुनजी,
अहिले त उहाँ ए बाबा यिनीहरू पुग्थे, ए पुरानो तपाईँ जो मान्छे त्यहाँ लडेर म प्रहरीको गोली लागेर मरेको छ त्यहाँ त्यसको घरमा पुग्छन् तिनीहरू।
उहाँहरू त प्रतिनिधि बोलाएर सिंहदरबार बालुवाटारमा वार्ता गर्नुहुन्थ्यो पहिला।
इतिहास छ ल तपाईँ हेर्नुहोस् न, नेपालको कुनै गृहमन्त्रीको इतिहास छ सरकारको बन्दुकले गोली लाग्यो, मान्छे मर्यो, मान्छे मरेको घरमा कुनै पनि सरकारको गृहमन्त्री गएको इतिहास छ भने मलाई देखाउनुहोस्। कहीँ पनि छैन, कहीँ छैन, नेपालको इतिहासमै छैन त्यो। तर गृहमन्त्री घरमा जानुभयो, तपाईँ शहीद घोषणा गर्ने कुरा सबै कुराहरू उहाँले वार्ता गर्नुभयो, उनीहरूसँग व्यक्तिगत लिखित सम्झौता गर्नुभयो क्या सबभन्दा कुरा पीडितहरूप्रति।
हो।
त्यहाँ पीडितहरूलाई एक एक नागरिकलाई त्यहाँ समूहमा कसैको राजनीतिक इच्छा पुरा गर्ने भन्दा पनि उहाँ पीडितको घरमा पुग्नुभयो, यो प्रमुख कुरा हो। त्यस कारण उहाँले भूमिका निभाएको हुन् त। यहाँ मान्छेहरू उडाकार छन्, आफूलाई खोक्रो बौद्धिक देखाउनेहरू त ए सुदन जस्ता पनि गृहमन्त्री भनेर हिँड्छन् होइन। तर हामीलाई चाहिएको चाहिँ यस्तै गृहमन्त्री हो जोसँग अलिअलि डराउनु पनि मान्छे होइन, यसले चाहिँ के गर्छ के गर्छ, यो त के हो के हो भन्ने पनि होस् र जो घर मान्छेका घर घरमा पुग्न सकोस्। त्यस कारण उसलाई गाली गर्नुपर्ने केही पनि जरुरी छैन होइन। योग्यता भएर धेरै पढेर गृहमन्त्री हुने हो र यहाँ होइन, जनताको घरमा पुग्ने, जनताका समस्याहरू सुन्न सक्ने, उसका कुरा बुझ्न सक्ने, त्यही नै हुन्छ, त्यसैले गर्छ देश चलाउँछ। त्यहाँ ठिक छ, उहाँहरूले सबैले आफ्नो भूमिका निभाउनु भएको छ। प्रधानमन्त्रीले पनि अब कसैले के भन्यो भने प्रधानमन्त्रीले
प्रधानमन्त्री बोल्दै बोल्दैन, गैर जिम्मेवार भयो भनेर संसदमा अहिले प्रधानमन्त्रीको चाहिँ सत्तो शराब गरिएको छ। प्रधानमन्त्रीले चाहिँ गाली गर्नको लागि विपक्षीहरूले राम्रै हतियार बनाइराखेका छन् यो मधेसको घटनापछि।
केही पनि छैन यिनीहरूले जुन राष्ट्रको नाममा उहाँले सन्देश दिनुभएको छ प्रधानमन्त्रीज्यूले, त्यो सन्देश हेरिसकेपछि यिनीहरूको मुखमा बुझ त लागेकै छ होइन। र त्यो यिनीहरू के भन्छन् भने सदनमा आएर दिनु पर्थ्यो, यहाँ दिनु पर्थ्यो, उहाँ दिनु पर्थ्यो भनेर बसिराखेका हुन्छन् क्या।
हो।
सदनमा दिने काम, सदनमा गर्ने काम उहाँहरूका सांसदले गरिराखेकै छन्, गृहमन्त्रीले गरिराख्नु भएकै छ। राष्ट्रको नाममा उहाँले सन्देश दिनुभएको छ। अब राष्ट्रको नाममा सन्देश अब सदनमा गएर दिने त होइन होला पक्का पनि होइन। त्यस कारण प्रधानमन्त्रीलाई चाहिँ यिनीहरू के हो भने अहिले यो मान्छे चाहिँ भइरह्यो भने यसले चाहिँ केही गर्ने रहेछ, यो देशमा विकास गर्ने रहेछ, यो देशमा अलिकति आर्थिक उन्नति पो हुने हो कि, यो सबै कुराको डर यिनीहरूलाई छ। अनि हाम्रा पुराना कुराहरू जुन हामीले गरेका भ्रष्टाचारहरूको भण्डाफोर हुने हो कि, अब कुनै पनि बेला हुनसक्छ भन्ने यिनीहरूलाई डर भयो क्या। यो मिल्ने रहन्छ त कोही हामीसँग मिल्दैन, हाम्रो बिचौलिया लाउँदा पनि यो मिल्दैन, यो खाँदो पनि रहेनछ। नखाने मान्छे त खतरा हो नि सर। जो मान्छे भ्रष्टाचार गर्दैन, जो मान्छे इमान्दार छ, त्यो त हरेक भ्रष्टहरूको लागि, हरेक फटाहरूको लागि, हरेक दलाल र बिचौलियाहरूको लागि त्यो डेन्जर हो। त्यस कारण त्यो डेन्जरलाई त उनीहरू त अगाडि राखेर, अगाडि डेन्जर राखेर त कहाँ बस्न चाहन्छ र? त्यसलाई त फाल्नुपर्छ, त्यसको त बदनाम गराउनुपर्छ। उसलाई पनि त पनि हामी जस्तै होस् है, त पनि हामी जस्तै हत्यारा होस् है भन्न खोजे होला क्या त्यो। उनीहरूले भन्न खोजेको चाहिँ के हो भने हामीले 76जना मारेको भन्थिस् नि त, हत्या गरेको भन्थ्यो नि, त पनि त त्यस्तै भइस् नि, हामी जस्तै भने हो। यिनीहरूले संवेदना त्यो मानिसप्रतिको भएको त होइन, ट्याग भिडाउन खोजेका हुन् यिनीहरूले होइन।
हो, त्यो ट्याग भिराउन खोजेका हुन्।
तर त्यो ट्याग लाग्नेवाला छैन। जुन ट्याग ओलीलाई लागेको छ, जुन ट्याग प्रचण्डलाई लागेको छ, त्यो बालनलाई लाग्नेवाला छैन। त्यो लागे पनि तिमीहरूलाई लाग्छ, तिमीहरूले मान्छे उकासेका हौ र तिमीहरूले नि यो धार्मिक द्वन्द्व यो प्रतिक्रान्ति हो क्या। यो तपाईँले के बुझ्नुपर्छ भने यो अहिले जे भइराखेको छ नि, यो कुनै पनि क्रान्ति भइसकेपछि स्वत सत्ता त आयो, स्वतः आइसकेपछि अब प्रतिक्रान्तिहरू हुन्छन् क्या, उनीहरूले गर्छन् क्या प्रतिक्रान्ति। यो अहिलेको जुन द्वन्द्वहरू चलाउन खोजिएको छ, जुन देवानगञ्जबाट यो बाहिर निस्कियो, बाहिर निस्किनु भनेको क्रान्ति सुरु हो।
हो,
त्यहाँ चाहिँ एउटा खास घटना भयो होइन, त्यहाँ दुई पक्ष भनेको हिन्दू मुस्लिम भन्दा पनि केही व्यक्तिहरू दुईवटा युवा समूह, दुईतिरका युवा समूहले झगडा गरे भनौँ न हामी होइन।
यो घटना नियोजित थिएन सुरुवातमा।
त्यो घटना चाहिँ नियोजित म भन्दिनँ, त्यस पछाडि चाहिँ उनीहरूको इम्प्लिमेन्ट सुरु गरे क्या उनीहरूले, अब यसलाई बढाउन सकिने रहेछ भन्नेमा उनीहरू गए। त्यो नै सुनियोजित चाहिँ म भन्दिनँ, किनभने यहाँ के छ भने अहिले केही अब मानिसहरू चाहिँ बडो चाहिँ पैसा खानको लागि पाकिस्तानको पैसा खान, कसको पैसा खानलाई पनि पाकिस्तानको झन्डा फहराएर उसको बदनाम गरिराखेका हुन्छन् क्या, मुसलमानको, नेपालका मुसलमानको बदनाम गर्छन्। ती कहाँबाट चलेका छन् त्यो हामीलाई थाहा छ होइन। ती पाकिस्तानको झन्डा उठाएर हिँड्नेहरू, अर्काको देशको झन्डा उठाएर हिँड्नेहरू, यहाँ इन्डियाको झन्डा उचालेर हिँड्नेहरू होइन, अनि त्यो भाजपाको झन्डा बोकेर हिँड्नेहरू, अनि योगीको फोटो टाँसेर राजाको उसमा निस्किनेहरू, यी सबै भनेका केही पैसामा बिकेका दलालहरू हुन् होइन। अब यस्ताको कारणले देशमा आन्दोलन चर्किँदैन, यी केही भाडाका टट्टु मात्र हुन् यिनीहरू। त्यसकारण यो मुसलमानलाई बदनाम गर्ने खेलो पनि हो। त्यसकारण मुसलमान मुस्लिम नेपालको मुसलमानलाई एकदम यो त म त्यही भएर त संसारको सबभन्दा शान्तिवादी भन्छु क्या नेपालका हिन्दू र मुसलमानहरूलाई म होइन। यिनीहरू झगडा गर्दै गर्दैनन्। अब इन्डियामा के हुन्थ्यो भने यो गाह्रो पर्छ यिनीहरूलाई। जस्तो हो इन्डियामा पहिला गाई खानु हुँदैन, गाई मार्नु हुँदैन, मुसलमानले गाई मारे भनेर हैरान पारे क्या त्यहाँ मुसलमानलाई। अनि मुसलमानले के भने त्यहाँकाले भने अब कुनै पनि मुसलमानले गाई पनि नपाल्ने, गाई पनि नकाट्ने र गाईलाई राष्ट्रिय जनावर बनाउनुपर्छ भनेर मुसलमान हिँड्यो क्या इन्डियामा। अहिले मुसलमानको नारा छ। अहिले मोदीलाई थुरथुर मोदी भागिरहेको छ, अब कहाँ राष्ट्रिय जनावर बनाउने गाईलाई? अब राष्ट्रिय जनावर बनाएपछि त काट्नु भएन। अब काट्नु परेको छ कसले भन्दा काट्ने हिन्दू छन्, काटेर बेच्ने सबै बिफ बेच्ने इन्डियामा हिन्दू छन्, अरबौँको तिनीहरूको बिजनेस गरिराखेको छन् र त्यसको पैसा जान्छ मोदीको भाजपामा होइन, गाई काटेको पैसा जुन यिनीहरूले विदेशमा निर्यात गरिराखेको छन्।
हो।
अब त्यो कारणले गर्दाखेरि अप्ठ्यारो परेको छ। अब यहाँ पनि त्यही हो, अहिले मुसलमानहरू चाहिँ हिन्दू धर्म राख्नुपर्छ भनिरहेको छन् क्या। अब भोलिका दिनमा त्यस्तो दिन पनि नआओस् कि मुसलमानले नेपालमा हिन्दू धर्म स्थापित गर्नु परोस् होइन। त्यसकारण त्यो अवस्था पनि सिर्जना हुनसक्छ यहाँ, किनभने अब सबैको आफ्नो आफ्नो राजनीतिक इन्ट्रेस्ट हुन्छ। उनीहरूलाई खतरा छ भने ल तिमीहरूको हिन्दू धर्म राखेर चाहिँ हामीलाई खतरा हुँदैन भनेर राख होइन, पहिला पनि भएकै हो। भोलिका दिनमा त्यो स्थिति आउन सक्छ, हिन्दूभन्दा बढी मुसलमानहरू बजारमा निस्किन सक्छन्, मार्केटमा, सडकमा। हिन्दू धर्म चाहिँ राख तिमीहरू नेपालमा त उसमा भन्नु। त्यस कारण गर्दाखेरि अब त्यो राजनीति घुसिसकेपछि चाहिँ कुनै पनि चिज फरक पर्छ, त्यो दुर्गन्धित भएर जान्छ। राजनीतिक उद्देश्य मात्र हुन्छ नि, तपाईँलाई राजनीति गर्नु छ भन्दा तपाईँलाई आफ्नो फाइदा हुने कुरा मात्रै बोल्न थाल्नुहुन्छ।
हो।
राष्ट्रको फाइदा, समुदायको फाइदा, जातिको फाइदा, देशको तपाईँलाई केही पनि मतलब हुँदैन। त्यो हो कुरा।
हजुर पुनःजी, अब यो बिचमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूको चाहिँ अब छटपटी देखिन्छ। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा चाहिँ कहिले हङकङको गल्लीमा कहिले लिफ्टमा देखिनु भएको थियो। पछिल्लो समय उहाँ साउनको 24 गते नेपाल आउँछु भनेको विषय र एकातिर काङ्ग्रेसको चाहिँ एउटा संस्थापन पक्षले इतर पक्षले काठमाडौँमा राष्ट्रिय भेला गर्ने, डाक्टर शशाङ्क कोइरालाको चाहिँ संयोजकत्वमा राष्ट्रिय भेला आयोजक समिति समेत गठन भएको छ। त्यो भेलालाई लक्षित गरेर देउवा नेपाल आउने भन्ने चर्चाहरू पनि छन्। अब यहाँहरू अर्को काङ्ग्रेस पनि बनाउँदैछन् शेरबहादुर देउवाले, शशाङ्क कोइराला अब त्यसको चाहिँ संयोजक बन्नु भएको छ। यो चाहिँ के हुँदैछ? अब शेरबहादुर देउवा नेपाल आयो भने चाहिँ के होला?
पहिलो त यिनीहरू बार्गेनिङ गर्दैछन् गगन थापासँग होइन, हामी आदि आदि गरौँ मिलेर अनि पुरानै उसमा अधिवेशन गरौँ भनेर यिनीहरू फेरि पनि पार्टी कब्जा गर्न सकिन्छ कि भनेर सोचेका छन्। पहिलो त यो बार्गेनिङ, तर त्यो हुनेवाला छैन। त्यो नभइसकेपछि यिनीहरूले बनाउँछन् अर्को, त्यो बनाउन यिनीहरूलाई दिनुपर्छ। ती भनेका चाहिँ दक्षिणपन्थी बुढाहरू हुन्, यथास्थितिवादी दक्षिणपन्थी बुढाहरू हुन्। ती बुढाहरू आफ्नो वंशको नाम बेचेर, बीबी कोइरालाको नाम बेचेर शशाङ्क, महेन्द्रनारायण निधिको नाम बेचेर विमलेन्द्र निधि, अनि यता अर्को प्रकाशमान गणेशमान सिंहको नाम बेचेर प्रकाशमान सिंह, यी बाउको नाम बेचेर खान खोज्ने तत्त्वहरू यहाँ छन्।
हो।
होइन। यी बाउको नाम बेचेर काङ्ग्रेस कब्जा गरेर बसेका यी तत्त्वहरूलाई अहिले निकालिएका छन्। यी ननिकालिकन युवाहरूले चान्स पाउँदैन थिए, कहिल्यै पाउँदैन थिए। त्यस कारण यो वंशवादबाट काङ्ग्रेस मुक्त भएको छ, यिनीहरूलाई छुटिएर जान दिए हुन्छ। एउटा चुनावमा घाटा पर्ला, अब 5 वर्षमा हामी फेरि सङ्गठन गर्न सकिन्छ, कुनै गाह्रो छैन। त्यसकारण अब काङ्ग्रेसको सभापति गगन थापा छन्, अब बलियो सभापति बनाउनुहोस्, देशभरि युवाहरूलाई एकीकृत गर्नुहोस्। अब 4-5 वर्षमा नयाँ युवाहरू भोटर बढेर आइसकेका हुन्छन्, तिनीहरूलाई आकर्षित गर्नुहोस्। कम्तीमा पनि 10 लाख 15 लाख नयाँ भोटरहरू अब आउँछन्, तिनीहरूलाई पनि आकर्षित गर्नुहोस् र बुढाहरूको चक्कर छोड्नुहोस्। तपाईँहरू बुढाहरू यो 5-4 वर्षमा बुढोहरू टोटल्ली सकिन्छन् अर्को चुनाव आउने बेलासम्ममा। त्यसकारण यिनीहरूलाई जान दिनुपर्छ। यिनीहरूले जतिसुकै बल गरे पनि यिनीहरू भनेको आएर पनि गर्ने के हो भने यही सरकार असफल गराउने, युवाहरूलाई नेतृत्वबाट हटाउने, कसरी हुन्छ बालेनको विरोध गर्ने, गगनको विरोध गर्ने, यिनीहरूको काम त्यति नै हुन्छ। यिनीहरूको काम भनेको युवाको विरोध गर्ने हुन्छ। त्यसकारण यो शक्तिलाई नेपाली जनताले नै यो किनारा लगाइसकेको शक्ति हुन् यिनीहरू भने, कुटेरै खेद्या हो शेरबहादुर देउपालाई, होइन। त्यो बेला त हामीले पनि नकुट्या हो भने उन्थ्यो बुढा मान्छेलाई भनौँ, कुट्नै पर्ने खालको मान्छे रहेछन्, होइन, नकुटी नहुने नै रहेछन्, त्यही भएर कुटेछन् जनताले।
तर उनी त चुनावमा भोट नहालिकन विदेशी नि त, फेरि अहिले नेपाल आउँछु र नेपाल आउने वातावरण बनाइयोस्, म माथि धरपकड नगरियोस् भन्दैछन्। उताबाट सम्पत्ति शुद्धिकरण विभागलाई इमेल पठाएर
होइन, धरपकड गर्ने भन्ने कुरा त उनको इच्छाले हुने कुरा होइन, होइन। अपराध गरेर भागेको मान्छेले धरपकड नगर्ने भन्ने त हुँदैन। उनको सम्पत्ति शुद्धिकरणमा त हेर्छ नि, त्यो हेर्नु पनि पर्छ, तर अलि गम्भीरतापूर्वक हेरिनुपर्छ यिनीहरूलाई। अब यो छुट्ने गरी हेरिनु भएन। अहिले धेरै के भयो भने यिनीहरू अलिक बढी चाहिँ यो समाउने छुट्ने भइसकेपछि यसले अलिकति कमजोर हुँदै गयो, सरकारलाई पनि अप्ठ्यारो पर्दो रहेछ यसले चाहिँ, होइन।
मनोबल बढेको छ होइन, पुराना दलहरूलाई, नेतृत्वहरूलाई, शेरबहादुर देउवालाई पनि बढिराख्या होला।
पुरानोको यिनीहरूको मनोबल बढ्यो। अब हामीले न्यायालय हामीसँगै छ भन्ने कुरामा हामीसँग छ, भ्रष्टहरूलाई साथ दिने नै छ अहिलेको न्यायालय भन्ने कुरामा यी पुराना जति पनि 5-7 वटा छन् न्यायाधीशहरू, यी हटाउनु पर्ने न्यायाधीशहरू छन्। अब यिनीहरूले त यहाँ हामीलाई महाअभियोग लाउनु हुँदैन, धम्की दिनु हुँदैन, हाम्रो मानवाधिकार भन्दै विदेशी संस्थालाई लेखिराखेको छन्, चिठी लेख्दै यिनीहरूले निकाल्न लागेका छन् विज्ञप्ति, होइन। अब यो न्यायालयलाई शुद्धिकरण नगरिकन यो देशमा भ्रष्टाचार न्यूनीकरण हुँदैन भन्ने कुरा प्रष्ट देखियो, अपराधीहरू थुनिँदैनन् भन्ने कुरा प्रष्ट देखियो। त्यो देखिएको कारणले गर्दाखेरि यी अपराधी अब विशेष अदालतबाट जानुपर्छ। सबै काम कारबाहीहरू अब जिल्ला अदालत जाने, यो गर्ने काम छोडिदिनु पर्यो, जिल्ला अदालतबाट नजाने, विशेष अदालतबाट जाने र सबै कारबाहीहरू जति पनि अपराधीहरू छन्, जति पनि अकुत सम्पत्ति कमाएर बसेका लुटेराहरू छन्, देश लुटेर देशका जनतालाई गरिब राखेर, गरिबीमा राखेर अनि जनता भोकमरीमा राखेर आफू अकुत सम्पत्ति कमाएर विदेशमा छोराछोरी पढाएर बसेका छन्, यी सबैको सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्छ र त्यो विशेष अदालतबाट जानुपर्छ।
देउवा चाहिँ यो देशका कस्ता पात्र हुन्? उनी 5 पटकसम्म प्रधानमन्त्री भए, चुनावको बेलामा चुनावमा भोटै नहालिकन उनी बाहिरिए, उनीमाथि विभिन्न भ्रष्टाचारका चाहिँ काण्डहरू छन्। देउवा, प्रचण्ड, ओली यो देशका कस्ता पात्र हुन् पुण्यजी? जहाँसम्म देउवाबाट सुरु गरौँ।
मलाई चाहिँ के लाग्छ भने देउबा बाहिर डेमोक्रेटिक पार्टीका निरङ्कुश मान्छे हुने नि, होइन।
शेरबहादुर देउवा चाहिँ
यिनीहरू खोल चाहिँ डेमोक्रेटिक ओढ्ने मान्छे चाहिँ भित्र युवाहरूलाई पनि बढ्न नदिने, पार्टीभित्र पनि कुनै स्वतन्त्र छैन, गर्न केही पाउने होइन, जो दलाली गर्छ, बिचौलिया गर्छ, आफ्नो वरिपरि घुम्छ, तिनीहरूलाई अगाडि बढाउने भनेपछि
ए प्रजातन्त्रभित्र निरङ्कुशता भित्राउने पात्र देउवा हुन्।
नै प्रजातन्त्रको मुखौटो ओढे, मुखौटो लगाएका निरङ्कुश मानिसहरू हुन् यिनीहरू। ओलीहरूको त कुरै नगरौँ, ओलीको त अब अहङ्कारले भित्रभित्रै त्यो फुट्न लागेको मान्छे हुन्, चरम अहङ्कार, होइन, सबै कुरो जानेको छु जस्तो गर्ने खालको अहङ्कार। आज बोल्नु छ भने आज बिहान सबै तयारी गरौँ अनि भोलि बडो विद्वान जस्तो भएर त्यो मैले पुरै रामायण महाभारतै पढिसकेको छु जस्तो भन्ने भ्रम पार्ने मान्छेलाई, होइन, त्यो भ्रम दिने खालका यी अहङ्कारी मान्छे हुन्। यिनीहरूको यी सबै निरङ्कुश मान्छे हुन्।
प्रचण्ड चाहिँ
यिनीहरूको स्वभाव के छ भने आत्मकेन्द्रित, सेल्फ सेन्ट्रिक यिनीहरूको सोच छ। आफूभित्र आफूले गर्नुपर्छ, आफू छैन भने केही पनि छैन, आफू छैन, आफू नेतृत्वमा छैन, आफूले सत्ता लिन पाइएन भने देश भाँडमा जाओस्, समाज भाँडमा जाओस्, यिनीहरूलाई केही पनि मतलब छैन, होइन। त्यो कारणले गर्दाखेरि युवालाई रोक्ने यथास्थितिवादी सोच भएका मानिसहरू हुन्। यिनीहरू कोही पनि प्रगतिशील होइन। कुनै बेला प्रचण्डको प्रगतिशीलता जस्तो लाग्थ्यो, त्यो बेला लाग्थ्यो, अब यिनीहरू पुरै यथास्थितिवादी भएर गइसके र यिनीहरू यहाँभन्दा कुनै पनि अब आफ्नो वरिपरि र यो अहिलेको समाजभन्दा अर्को फरक किसिमको समाजको परिकल्पना गर्न सक्दैनन्। त्यही कारणले यिनीहरूलाई नेपाली जनताहरू जो फरक सोचिरहेका छन् युवाहरू, तिनीहरूले किनारा लगाएको अवस्था हो।
अब यति बेला के आइरहेको छ भने विषय पुण्य प्रसाईज्यू कि बालेन शाहले हिन्दू राष्ट्रसँगै राजसंस्था जोडेर आउँछ, अहिले त्यसो गर्नु ठिक हुन्न भनेको विषय त्यस्तो अब हो, त्यही त त्यही आइरहेको छ।
त्यो भनेकै हो त।
अब हो कि होइन एक ठाउँमा छ, यदि हो भने के हो, होइन भने
मलाई के लाग्छ भने बालेनले त्यसरी बोले भन्ने कुरा पहिलो त म विश्वास गर्दिनँ, होइन? उनको वक्तव्य कहीँ आएको मैले सुने पनि छैन।
तर उहाँले मलाई संहिता विरोधी भनेर सपनामा पनि नसोच्नुहोला भनेको विषय त हो फेरि।
त्यो त किन संहिता विरोधी हुने? हामी पनि होइन नि संहिता विरोधी। संहिता विरोध गर्ने अवस्थै छैन त। केन्द्रीय शक्तिलाई कमजोर पार्न पनि हामीले संहिता गर्नुपर्नेछ क्या। यहाँको निरङ्कुशता जुन केन्द्र, हामी निरङ्कुश हुन आँटो बालेन फलानु निरङ्कुश हुन आँटो भन्ने, तर शक्ति हस्तान्तरण गर्ने बेलामा प्रदेशलाई दिँदै नदिने, प्रदेशलाई दिएपछि प्रदेशले आफ्नो काम आफै गर्न सक्छ भन्ने विश्वासै नगर्ने। कोही मान्छेले जब तपाईँ आफ्नो काम विश्वास गर्न सक्छ भन्ने विश्वासै नगरेपछि अनि जनतालाई पनि त्यही भ्रम पार्ने। जनतालाई के भ्रम पारेको छ भने प्रदेशले खतम पारो भन्ने भ्रम पारिएको छ। त्यो एउटा प्रदेशमा जति खर्च भएको छ त्यसको खरबौँ रुपियाँ त एउटा मान्छेले भ्रष्टाचार गरेको छ यहाँ केन्द्रमा बसेर, होइन? त्यो प्रदेशको बजेट कति हो? जम्मा त्यही 34-35 अरबको बजेट हुन्छ, कौन सा ठुलो बजेट छ त्यहाँ, होइन? भनेपछि यहाँ एउटै मान्छेले 34-35 एउटा भट्टले खाइरहेको छ यहाँ 34-35 अरब। यो कुरा खोइ बुझेको? त्यो कारणले गर्दाखेरि के हो भने बालेनले जनकपुरमा जे बोले त्यो भित्रबाट बोलेका हुन्। म प्रदेशलाई सबल बनाउने पक्षमा उनले बोलेका छन्, प्रदेश सबल बनाउने कुरा त्यो हो। तर पार्टीभित्रै पनि यिनीहरूलाई प्रदेशको सबलीकरणलाई अलिकति कुठाराघात गर्ने अधिवेशनमा काम गर्यो वाग्ले लगाएर, त्यो एउटा गल्ती भएको छ। र उहाँले मधेसवादी दललाई मधेसको भावनासँग पनि जोडिएको छ क्या प्रदेश, यो कुरा पनि बुझ्न जरुरी छ। तपाईँको अहिले एउटा सदरमुकाम उहाँ केन्द्रको पश्चिमको मान्छे काठमाडौँमा आएर केही काम गर्न सक्छ, पासपोर्ट बनाउन आउने अवस्था रहन्छ भने उहाँको काम उहीँ हुन्छ त के अप्ठ्यारो छ प्रदेश हुँदाखेरि? प्रदेश हुँदा केही अप्ठ्यारो भएको होइन। प्रदेशलाई प्रदेश फ्याँक्नुपर्छ भनेको चाहिँ के हो भने गणतन्त्रको अहिलेको यो परिवर्तनको सबैभन्दा ठुलो देखिएको परिवर्तन के हो त भन्दा गणतन्त्र र प्रदेश हो। अनि यो दुईटामाथि आक्रमण गर्नुपर्ने छ। अनि राजावादीहरू पनि बालेन विरुद्धमा प्रयोग गर्नको लागि, बालेनलाई प्रयोग गर्नको लागि के भनिदिएको भने अहिले राजा आउँछ होस्, म चाहिँ अहिले हिन्दू राज्यको कुरा नगरौँ भनेर भन्नुभयो उहाँले भनेर जुन भनियो त्यो भनेको के हो भने यी राजावादीका अलि टुकुनेहरू पनि उनको विरोध गरून् भनेको सबै शत्रुहरू जति देशभरिका सबै मान्छेलाई एकीकृत गर्ने सोच हो यो। गलत तरिकाले गलत इन्टेन्सन प्रयोग गरेर बालेनको विरुद्धमा प्रयोग गर्नको लागि उनीहरूको भावना जित्नको लागि बोलिएका कुराहरू हुन्। यो बालेन चाहिँ विरुद्धमा छ है भनेर बालेन धर्म भनेको के हो? धर्म तपाईँ धार्मिक हो कि होइन भनेर मैले कसरी चिन्ने? तपाईँले सर्टेन कल्चरहरू फलो गर्नुभएको छ, जस्तो त तपाईँ दसैँ मान्नुहुन्छ, तपाईँ राखी मान्नुहुन्छ, तपाईँ होली खेल्नुहुन्छ, तपाईँ मह पूजा गर्नुहुन्छ, केही गर्नुहुन्छ, यताउता गर्नुहुन्छ भने हामी के ठान्छौँ? तपाईँ हिन्दू हो भन्ने ठान्छौँ, होइन त? त्यही होइन त कुरा?
हो।
भनेपछि सबैभन्दा बढी कल्चरलाई प्रमोसन गर्ने कुरामा को लागेको छ अहिले यो देशमा? बालेन लागेको छ कि छैन? होइन? बालेनले यहाँको कल्चरल्ली यो काठमाडौँ उपत्यकामा मेयर हुँदादेखिको जुन काम गरेका छन्, त्यसकारण हाम्रो धर्मलाई हामी केले चिनिन्छ भने हाम्रा कल्चरहरूले चिनेका हुन्छौँ। चाहे मुस्लिमको धर्म भनेर हामी चिन्छौँ भने उनीहरूको कल्चर अलिकति बुर्का लाउने, के लाउने, ईद मनाउने, यता गर्ने उता गर्ने, होइन, उनीहरूको त्यो कारणले चिने हुन्छ। बुद्धिस्टहरूको पनि त्यही हुन्छ। त्यसकारण जसले कल्चर बचाउनुपर्छ, यो देशको हाम्रा कल्चरहरू बचाउनुपर्छ भन्छ भने त्यो कहिले पनि धर्मविरोधी हुँदैन। त्यो हिन्दू कल्चर बचाउनुपर्छ भन्छ भने त्यो हिन्दूवादी नै हो, बुद्धिस्ट कल्चर बचाउनुपर्छ भन्छ भने हो, र मुस्लिमहरूले आफ्ना कल्चरहरू जुन बचाउनुपर्छ भन्छन् भने त उनीहरू के को लागि लडे? बुर्का फाल्नु हुँदैन भनेर किन लडेका त उनीहरू? त्यही कल्चरको लागि त हो नि।
अब अन्त्यमा राजसंस्थाको विषय पनि यो देशमा जहिले पनि बहसकै विषय छ पुण्यजी, कि जब राजा ज्ञानेन्द्र शाहले पनि अहिले सुनसरी घटनापछि किसिमको राष्ट्रका नाममा चाहिँ उहाँले सम्बोधनसँगै एउटा विज्ञप्ति जारी गर्नुभयो र हाम्रो भाइचाराको सम्बन्ध मिलेर बसेको नेपाली समाज दाजुभाइ नलडौँ भन्ने उहाँको सन्देश थियो र कहीँ कतै चाहिँ अब यो देशमा राजसंस्था अभिभावकको रूपमा राख्नुपर्छ भन्ने चर्चाहरू पनि चुलिन्छन्। अब रविन्द्र मिश्रले त अब हितेन्द्र शाहलाई तपाईँ तयार भएर बस्नुहोस्, तपाईँको बेला आउँदैछ भन्ने सन्देश पनि दिनुभएको छ। जहाँसम्म नेपालमा राजसंस्थाको चाहिँ आवश्यकता सान्दर्भिकता के छ?
मुख्य कुरा के हो भने अब रविन्द्र मिश्रहरू भनेका त नयाँ जोगीहरू भए, फुर्के भएका यिनीहरू। एउटा काहीँ एउटा मन्दिरमा यसो केही झगडा भयो भने अब राज संस्था आयो तयार हुनुहोस् भन्छन् कि यिनीहरू।
त्यस कारण यिनीहरूको कुनै त्यो फराकिलो सोच केही पनि छैन यिनीहरूको, होइन। त्यही भएर यस्ता राजावादीहरूले गर्दाखेरि नै यो देशमा कहिले राजा आउँदैन, पहिलो कुरा त। यो अहिलेका जुन देखिएका पर्दामा देखिएका राजावादीहरू छन्, यी राजावादीको
यी पार्टी पात्रबाट नेपालमा राज संस्था आउँदैन।
यी पात्रहरू सक्रिय रहन्जेल दुर्गा प्रसाई, राप्रपा, अब लिङदेन, अब त्यो रविन्द्र मिश्र, स्वागत नेपाल, यी पात्रहरू तपाईँ पर्दामा यस्ता मान्छेहरू जब तपाईँ देख्नुहुन्छ बुझ्नु यो देशमा राजतन्त्र कहिले पनि आउँदैन, होइन।
राप्रपा, राप्रपा नेपाल, रविन्द्र
राजतन्त्र आउन छ के को लागि भन्ने कुरा आउँछ कि पहिला के को लागि राजतन्त्र आउने क्या, अभिभावकको रूपमा किन चाहियो क्या हामी जनतालाई, कसैलाई अभिभावक किन चाहिन्छ?
अभिभावकको रूपमा राज संस्था भनेको होइन, राष्ट्रपति चाहिँ पार्टीको भयो भन्ने कुरा हो नि त।
एकछिन एकछिन, होइन, पार्टीको हुँदै हुँदैन, पार्टीको भन्ने कुरै हुँदैन कि यहाँ। अभिभावक यो देशमा राज संस्था ल्याउने, जसले जे ल्याउँछु भने पनि त्यो सेनाले ल्याउने हो, ल्यायो भने यहाँ अरू कुनै माइकालालले केही गर्न सक्दैन। सेना र सेनासँग केही कुरा मिल्यो भने सेनाले भोलि विद्रोह गराउन सक्दिन्छ क्या देशमा, यस्तै उपद्रव मचाउन सक्छ भित्री रूपमा। त्यो उपद्रवको बेला चाहिँ राजा राजा भनेर राजा ल्याउने हो भन्ने कुरा एउटा आउन सक्छ। तर नेपाली सेना त्यति मूर्ख छैन कि कसैलाई राजा बनाउनको लागि सेनाकै बेइज्जत गरोस्, त्यो त पक्कै पनि गर्दैन। त्यस कारण नेपाली सेना सक्रिय हुनेवाला छैन यो देशमा राजा ल्याउनलाई। एक, आफूभन्दा माथि एउटा प्यादा अर्को मान्छे ल्याएर राख्ने पक्षमा छैन सेना। र राजा आएपछि केही फरक आउने पनि देखिँदैन। के चाहिँ फरक आउँछ ल मानिलिउँ, राष्ट्रपतिको ठाउँमा एउटा राजा राखेर के फरक आउँछ यो देशमा? कम्तीमा पनि जनताको छोरो राष्ट्रपति हुने जुन यो अवसर आइरहेको छ, यो अवसरलाई किन जनताले फेरि लगेर राजा बुझाउँछ? बुझाउँदै बुझाउँदैन। र राजा आउँदैन भन्नेको प्रमाण के हो भने अस्तिको चुनावबाट राप्रपा भनेको राजावादी पार्टी हो, यिनीहरू सारा शक्ति लगाएर लडेका हुन्, भोट माग्न गएका हुन्, यिनीहरूको राष्ट्र पार्टी पनि बल गरेर दुःखले भयो, होइन। त्यो कारणले गर्दाखेरि राजाको भोट त्यही हो, जति हो त्यति हो राजाको भोट। त्यस कारण राजा आउने सम्भावना छैन, राजा आएर परिवर्तन आउने सम्भावना छैन। अब सबैले भावनात्मक रूपमा राजाले बनाएको देश, उसले बनाएको देश, देश राजाले बनाएको कसले बनाएको भन्ने हुँदैन। पृथ्वीनारायण शाहको योगदान छ, हरेक मान्छेको योगदान हुन्छ, होइन, हरेक मान्छेको योगदान हुन्छ। ऊ त्यहाँ बङ्गलादेश बनाउनेको, जसले बङ्गलादेश बनायो, स्वतन्त्र बनायो पाकिस्तानबाट, त्यही मान्छेलाई त सबै परिवारै खेदेर पठाइदिन्थ्यो त्यहाँका जनताले, होइन। त्यस कारणले गर्दाखेरि तपाईँ अहिले के आवश्यकता छ त्यो आउने हो।
हजुर।
राजा भनेको चाहिँ यो विषय चर्चाको विषय पनि हुन सक्दैन, त्यो सामन्ती युगमा यो देश फर्किन पनि सक्दैन। र पहिलो कुरा युवाहरूले अलिकति पनि राजाको मोह छैन क्या युवाहरूलाई। राजा यो के थियो त भन्ने कुरै उनीहरूलाई थाहा छैन। जो नपढेको, अलिकति धर्म भन्दै हिँडेको जो मान्छे छ, जसको दिमागमा बुद्धि छैन, खुट्टामा चप्पल छैन, मैले त्यही भएर भन्ने गरेको छु, जसको दिमागमा बुद्धि छैन, खुट्टामा चप्पल छैन, त्यो राजावादी र धर्म भन्दै हिँडिराखेको छ। त्यो सबै धर्ममा हेर्नुहोस् तपाईँ, सबै धर्म हेर्नुहोस्, मुस्लिम धर्ममा पनि हेर्नुहोस्, त्यही उग्र हुन्छ। जसको दिमाग छैन, जसको चप्पल छैन खुट्टामा, त्यो गरिब छ, होइन, शिक्षा पनि छैन, गरिबीमा छ, त्यो मान्छे धर्म भनेर बढी हिँड्छ। धार्मिक हुनु भनेको आफ्नो कल्चर फलो गर्नुहोस्, आफ्नो घरमा नियम पालना गर्नुहोस्, 5 चोटि भगवान् अल्लाहको उ गर्नु छ त नमाज पढ्नु छ पढ्नुहोस्, हिन्दूहरूले गर्नुहोस्। र सबभन्दा धर्म ल्याउनुपर्छ भन्ने मान्छे म हेर्छु क्या, धर्म हिन्दू धर्म ल्याउनुपर्छ भन्ने मान्छे हेर्नुहोस्, त्यो मान्छेलाई गायत्री मन्त्र भन्न आउँदैन, त्यसले जिन्दगीमा गीता पढाएको छैन, त्यसले जिन्दगीमा वेद देखेको छैन। ल भनौँ अब हाम्रो काका
दुर्गा प्रसाई,
दुर्गा काकाले तिनले वेद पढाए खान त, तिनलाई थाहा छ त केही? तिनले चाँडै गीता पुरा पढाए खान त तिनले? आजसम्म गीताको किताब हाम्रो काकाले पढाए खानु होला त? पढाएको छैन भन्थे मलाई भेट्दा त। ल अरू पनि हेरौँ यहाँ दुई चारजना हेरौँ न। अब बहस गर्ने तपाईँहरूकै टिभीमा बहस गर्ने हाम्रो सरहरू दाइ हुनुहुन्छ नि, के अरे
डाक्टर सुरेन्द्र केसी,
सुरेन्द्र केसी, सुरेन्द्र केसीलाई त धर्मको त्यति मतलब छैन होइन। हाम्रो महाकाली गिरिजालाई मुद्दा हराउने के अरे बालकृष्ण दाई, अब बालकृष्ण दाईले गीता पढ्नु भएको छ त पुरा, उहाँ हिन्दू धर्म चाहिन्छ भन्नुहुन्छ।
ए बालकृष्ण नेपाली।
ल ल यति सोध्छु म, तपाईँ अर्कोचोटि इन्टरभ्यू लिँदाखेरि तपाईँ सोध्नुहोस्, पुण्य प्रसाईले भन्दै थियो तपाईँले त गीतै पढेको छैन अरे भन्नु। बालकृष्ण नेउपानेले उहाँले गीता पढेको छैन, वेद देख्नु भएको छैन उहाँले, ल ग्यारेन्टी गर्दैछु, वेदको किताबै 4वटा किताब एक ठाउँ राखेर देख्नु भएको छैन उहाँले।
अब उहाँ धर्म ल्याउने कुरा, उहाँलाई उपनिषद भनेको के थाहा छैन। जो पढ्दैन त्यही मान्छे धर्म लडाइँ गरेर हिँडिरहेको छ, यहाँ फोकटको म हिन्दू धर्म ल्याउँछु भनेर हिँडिरहेको छ, ऊ गर्छु भनेर हिँडिरहेको छ। त्यस कारण यस्तो टप्पर टुया तालले हिन्दू धर्म आउँदैन क्या। हिन्दू धर्म हाम्रो संस्कारले आउँछ। हामीले कल्चर फलो गर्नुपर्छ। हाम्रा शास्त्रका किताब, हाम्रो जुन ज्ञान छ त्यो ज्ञानलाई हामीले प्रचार गर्नुपर्छ। हाम्रो ज्ञान छ जुन उपनिषद छन्, वास्तविक वेद भन्छु म उपनिषदलाई, त्यो उपनिषदका कुराहरू हामी लिएर जाउँ त समाजमा, सबै एकमुष्ट रूपमा एउटा सम्मेलन गरौँ र सबैले उपनिषदका राम्रा पक्षहरूलाई लिएर जाउँ। अहिले विज्ञानसङ्गत तरिकाले जाउँ, रूढिवादको विरोध गरौँ, अनि पो सबै खुसी हुन्छ, प्रचारात्मक हुन्छ र आउँछ त। जो नपढेको छ त्यही चाहिँ धर्म ल्याउँछु भन्छ, जसले कहिले फलो गर्दैन धर्म त्यही चाहिँ धर्म ल्याउँछु भनेर हिँड्छ। त्यस कारण यो मिल्दो कुरा छैन, यो नमिल्दो कुरा भयो भन्ने मलाई लाग्छ।
हस्, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।